कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गइरहेको छ। अब 10 दिन मात्र बाँकी छ निर्वाचन आउनको लागि पहिलो चरणको। र निर्वाचन नजिकिँदै गर्दाखेरि सुरक्षा चुनौती पनि उत्तिकै देखिएको छ। अहिले विभिन्न ठाउँहरूमा उम्मेद्वारहरूमाथि लक्षित गरेर आक्रमणहरू भइरहेका छन्। यो सुरक्षा व्यवस्थालाई कसरी कायम गर्नुपर्छ, कस्तो हुनुपर्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व एआईजी विज्ञान राज शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो यहाँले अवकाश पाउनु भएको करिब 4-5 महिना भयो क्यारे, होइन?
9 महिना।
9 महिना भइसक्यो। ए, धेरै समय भइसकेछ। कस्तो हुँदो रहेछ यो अवकाशको जिन्दगी?
रमाइलो। वास्तवमा भन्दाखेरि त्यो 30 वर्ष एउटा स्ट्रेसफुल पुलिसको जब नर्मल छैन, धेरै स्ट्रेसफुल छ। त्योबाट बाहिर आउँदा चाहिँ मैले चाहिँ इन्जोय गरिरहेको छु, रमाइलो छ।
अब यसपालि चुनाव पनि आउँदैछ, मजाले भाग लिने।
भोट हाल्छु मजाले एकदम। कतिपय उम्मेदवारहरूले घरमै फोन गरेर ल विज्ञानजी तपाईँ हिँडिदिनु पर्यो हाम्रो पक्षमा लौ भन्छन्, एकदम ठुल्ठुला मान्छेहरूले।
अहिले त माहौल पनि छ नि, विभिन्न पेसा व्यवसायका मानिसहरू पार्टीमा प्रवेश गर्ने, उम्मेद्वारै बन्ने, प्रचार प्रसारमा हिँड्ने।
प्रवेश गर्ने बन्ने गर्ने
हाम्रो पत्रकारिता पनि अछुतो छैन अहिले त्यसबाट।
छैन। ठिक छ, अब चुनावमा पनि आफ्नो के छ त्यही हिसाबले भोटिङ गरिन्छ, तर कसैको पछाडि लाग्नु अहिले उचित छैन। स्वतन्त्र लाइफ बिताउँछु।
यसलाई सकारात्मक कोणबाट पनि हेरौँ न, होइन? अब यो अहिले यो भइरहेको एउटा कुनै निष्कर्षमा पुग्नको लागि पनि होला नि, यो सही हो कि गलत हो। विभिन्न पेसा व्यवसायका मानिसहरू राजनीतिमै अन्तत जानुपर्ने कुरा ठिक हो कि त्यसबाट चाहिँ देशले केही पाउँछ कि अथवा यो ठिक होइन रहेछ भन्ने पनि एउटा बिन्दुमा पुगेर त फेरि निष्कर्ष आउला नि त।
राम्रो मान्छे त राजनीतिमा जानै पर्यो नि, किन मूल नीति नै त्यही हो नि। चाहे पत्रकार होस्, चाहे प्रहरी होस्, चाहे सेना होस्, चाहे ब्युरोक्राट्स जो रिटायर, यदि राम्रा मान्छे छन् बिजनेसम्यान भने उसले गएर माथिबाट गभर्न गर्छ भने त ठिक हो नि, देश बन्छ भने त राम्रो हो।
तर एउटा अर्को कोण पनि छ नि, कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नु, त्यहाँ रहेर त्यो क्षेत्रको विकासका लागि राम्रो योगदान पुर्याउनु भनेको राजनीतिमा पनि फेरि सफल हुनु अथवा राजनीति मार्फत पनि त्यसलाई चाहिँ सेवा पुर्याउन योग्य, सक्षम अथवा त्यो दूरदृष्टि भएको हुन सक्छ भन्ने त कुनै ग्यारेन्टी त हुँदैन नि त्यसमा त, होइन?
त्यो त हुन्न, किन आफ्नो पेसा र राजनीति भने पृथक कुरो हो। तथापि त्यति हुँदाहुँदै पनि त्यसमा सफल हुन सकियो भने त्यही कन्ट्रिब्युसन हुन सक्छ मुलुकलाई।
खैर, एउटा कुनै बिन्दुमा पुगेर त यो निष्कर्ष निस्केला।
डेफिनेटली
यसरी विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूले देशलाई साँच्चै सेवा पुर्याउनुहुन्छ अथवा हिजोको जस्तै अवस्था रहन्छ, त्यसले एउटा निर्धारण गर्ला फेरि अगाडिका दिनमा कसरी जाने भन्ने।
निश्चय पनि। हजुर
खैर, यो एउटा सामान्य कुराकानी यहाँसँग। आजको विशेष कुराकानी चाहिँ यहाँसँग अलिकति सुरक्षा व्यवस्थाकै कुरा गर्नु खोजेको। अहिले पछिल्लो समयमा धेरै आक्रमणहरू भइरहेका छन् उम्मेद्वारहरूमाथि।
हजुर
यहाँ भर्खरै अब प्रहरी सेवाबाट करिब 8-9 महिना अगाडि अवकाश पाउनु भएको छ।
हजुर
त्योभन्दा अगाडि यहाँले पनि धेरै सोच विचार गर्नु पर्छ होला कसरी सुरक्षा व्यवस्था गर्ने भन्ने कुरा, होइन?
धेरै गराइयो चुनावहरू। हजुर,
कसरी काम गर्छ प्रहरीले?
प्रहरीले वास्तवमा भन्दाखेरि यतिकै निर्वाचनमा प्रमुख वास्तवमा धेरै काम प्रहरीकै छ। यत्र प्रहरीका कामको आवश्यकता भएर प्रहरी नपुगेर म्यादी प्रहरी पनि भर्ना गरिन्छ लाखौंको संख्यामा। कोर काम गर्ने, भित्र बसेर काम गर्ने पार्ट नेपाल प्रहरीको हुन्छ। सुरक्षा योजना बनाउनु हुन त तिनटै सुरक्षा निकायहरूको त्यत्तिकै सबल रोल हुन्छ। कोर भ्यालु जस्तो उम्मेद्वारको सुरक्षाको कुरा, मतदान केन्द्रको सुरक्षा कुरा, अरू त्यसपछि आएर समारोह स्थलहरूको आमसभाको बेलाको सुरक्षा कुराहरू सबै नेपाल प्रहरीले यो चुनाव अघि, चुनावको बेला, चुनाव पछिका तीन चरणका सुरक्षा योजनाहरू तयार गरिएको हुन्छ। यी तीन चरण भन्नाले यी तीन चरणमा सबैभन्दा महत्त्वपूर्ण कुरो भने चाहिँ इन्फर्मेसन हो, हेर्नु, इन्टेलिजेन्स। तपाईँले भन्नु न अहिलेको अवस्थामा दुई तीनवटा मैले नि पढेँ, तीन चारवटा घटनाहरू छन् जहाँ साङ्घातिक हमलाहरू भएको छ, बम विस्फोट भएका छन् उम्मेद्वारहरूप्रति। यी घटनाहरू हुन्छन्। हेर्नुहोस्, म चाहिँ यी दुई चारवटा घटनालाई नै जर्नलाइज गर्न चाहन्न, तर यो घटनाबाट यो घटना हुन सक्छ भने सेक्युरिटी उसमा प्लानमा चाहिँ पहिले पर्सिभ गरिसकेका हुन्छ।
यस्तो घटनाहरू पनि हुनसक्छ है भने यो घटनाहरू भयो भने के गर्ने, त्यो पनि रेमिडिजहरू वा त्यो गर्नुपर्ने एक्सनहरू पनि डिफाइन हुन्छ। अब केही उम्मेद्वारहरूमाथि जुन भएको आक्रमणहरू छ त्यसका सम्बन्धमा केही समूहहरू के हुन्छ भने निर्वाचन चाहँदैन, निर्वाचन चाहँदैन, तर उसको आफ्नो अस्तित्व चाहिँ देखाइरहन चाहन्छ उसले। त्यो आफ्नो पपुलारिटीको लागि, बार्गेनिङ पावरको लागि पनि आफ्नो उपस्थिति देखाउन पनि यस्ता एक्टिभिटीहरू गर्छन्। हेर्नु यस्तो निर्वाचनको बेलामा
निर्वाचन बिथोल्न मात्र होइन, म पनि छु है, म निर्वाचनमा भाग नलिए पनि म छु।
म छु है, ख्याल त मात्र होइन, भोलि मलाई हेरिनस् भने तँलाई ख्याल गर है, म पनि छु, म जे पनि गर्न सक्छु भन्ने एउटा दिने प्रचलन हो। यो आपराधिक मनस्थिति भएका मान्छेहरूमा पनि यो प्रशस्त देखिन्छ। म मेरो अनुभवमा कतिपय घटनाहरूमा हेर्नुहोस्, कोही अपहरण गरे हुन्छ, काहीँ के गरे कुराहरूमा प्रहरीले मेरो अनुभवमा काहीँ स्टेटमेन्ट हामीले दिन्छौँ, प्रेस रिलिज दिन्छौँ वा प्रेस मिट गर्दाखेरि कतिपय आपराधिक समूहहरूले प्रहरीलाई फोन गरेर त्यो त हामीले हो नि, तपाईँले अरूले गरे भनिदिनु भएछ भनेको छ भने मतलब उनीहरूले भने हामीले भनिदियो भने पुलिसले भनिदियो त उनको मार्केट भ्यालु बढ्यो नि त, बार्गेनिङ पावर बढ्यो नि, भोलि मान्छेलाई तर्साउन पाइयो नि। त्यति कारणहरूले पनि हो यो यस्ता छिटपुट घटनाहरू घट्छन्। तर एउटा उम्मेदवार भोलि केही भइदियो भने त्यसले पर्ने असर त फेरि नराम्रो छ नि। त्यसतर्फ चाहिँ सुरक्षा योजनामा सबै कुरा भए तापनि कतिपय अव्यक्त कुराहरू पनि हुन्छन् जसलाई प्रहरीले गर्नुपर्छ। यतिखेर लाग्नुपर्ने हो भने सूचनै हो, सूचनै सङ्कलन गर्ने को त, त्यस्ता मान्छेहरू को छ त, त्यसलाई कसरी प्री अरेस्ट पनि गर्नु सक्नु पर्थ्यो।
तर अहिलेको यो चुनावमा जुन किसिमका दृश्यहरू या गतिविधि घटनाहरू देखिएको छ नि, श्रृङ्खलाबद्ध रूपमा आक्रमण भएको देखिन्छ। जस्तो यहाँले यस्ता छिटपुट घटनाहरू हुन्छन्, सामान्य रूपमा हुन्छन् चुनावका बेला भन्नुभयो, तर अहिले अलिकति जटिल खालको यो हो कि एउटा योजनाबद्ध ढंगले आएको छ कि भन्ने पनि देखिन्छ नि। जस्तो विशेष गरेर वाम गठबन्धनका उम्मेद्वारहरूलाई आक्रमण भइरहेको छ भन्ने किसिमको वाम गठबन्धनबाटै पनि अहिले त्यस्ता किसिमका अभिव्यक्तिहरू, नेतृत्वबाट अभिव्यक्तिहरू आइरहेको छ भनेपछि त यो काहीँ योजनाबद्ध ढंगले अथवा अलिकति श्रृङ्खलाबद्ध रूपले चाहिँ गर्ने एउटा योजना अन्तर्गत नै आएको हो भन्न त सकिन्छ नि यसो झट्ट हेर्दाखेरि त, होइन?
डेफिनेटली तपाईँ अब दुई चारवटा घटना सामान्य देखे तापनि यो योजनाबद्ध नै हो। यस्ता यस्ता यतिखेर यी उम्मेद्वारहरूलाई हामीले आक्रमण गर्नुपर्छ भने ती आक्रमणकारीहरूको पहिलो सुनियोजित योजना हो यो। अब वाम गठबन्धन भित्रकै उम्मेद्वारहरूलाई किन भयो त? कि उसले उम्मेदवारी नपाएर हो कि उसलाई त्यो ठाउँमा स्थान नदिएका कारणबाट हो कि उनीहरूका भित्रकै हो यो सबै कुराहरू। यदि साँच्चै सरसर्ती हेर्ने हो भने अब त्यो भित्रका ग्रुपका वाम गठबन्धन भित्रको पनि अलिकति यस्ता एक्टिभिटीमा विगतदेखि संलग्न भएका ग्रुपहरूको यो काम हो।
जस्तो कहिलेकाहीँ प्रहरी प्रशासनलाई यो सुरक्षा रणनीति बनाउँदै गर्दाखेरि यस्ता चुनौतीहरू आउँदैनन्, जस्तो स्थानीय तहको पहिलो चरणको निर्वाचनमा केही झडपहरू भएर मानिसहरूको मृत्यु पनि भएको थियो। अब अहिलेको प्रशासनले चाहिँ त्यो रणनीति अख्तियार गरेर सुरक्षा व्यवस्थालाई कायम गरेको हुन सक्छ अथवा एउटा अनुमान गरौँ, अथवा यसको जानकारी यहाँ बढी हुनुहुन्छ, यहाँले जवाफ दिनुहोला। अब अहिले के देखियो भने फेरि एका पक्षको उम्मेद्वारलाई बढी आक्रमण भइरहेको, यो ठ्याक्कै यो सुरक्षा रणनीतिमा अलिकति फरक यस्तो देखिने गर्छ नि, यसले कस्तो चुनौती थप्छ? फरक प्रसङ्ग हो नि। जस्तो हामीले स्थानीय तहको उदाहरण हेर्ने हो भने त्यहाँ झडप भएर मानिसको मृत्यु भएको थियो, अहिले उम्मेद्वारमाथि आक्रमण भयो, होइन?
मैले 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 भने मान्छे मृत्यु भयो
जस्तो यो पूर्व तयारी, यो आभास प्रहरी प्रशासनलाई नहुन पनि सक्छ नि, यस्तो बेलामा के गर्ने?
होइन, आभास प्रहरी प्रशासनलाई नहुने भन्ने प्रश्न आउन, किन नेपाल प्रहरीले धेरै चुनाव गराएको छ। हेर्नुहोस् सरसर्ती अब अर्को चुनाव हुने बेला पनि मलाई खरखर्ती भने म चाहिँ भनौँ न एक घन्टा बसी पनि सेक्युरिटी प्लान बनाएर दिन सक्छु। त्यो एउटा सेट ड्रिल पनि भइसकेको छ हामीलाई। अब तपाईँले भने स्थानीय निर्वाचनमा यस्ता एक्टिभिटी भएन, तर अहिले किन भयो भन्ने कुरा स्थानीयमा नै हुन सक्छ भने हाम्रो प्रहरीको वा सेक्युरिटी फोर्सेसहरूको आफ्नो आकलन हुन्छ, त्यहाँ छ, त्यो भएन अर्कै कुरो। तर यतिखेर किन भयो भन्दाखेरि यो प्रतिनिधि सभाको इलेक्सनहरू अलि पोलिसी लेभल माथिसम्म जाने व्यक्तिको हकमा भएको पनि हुनसक्छ। र मैले अघि नै भने नि, त्यो ठाउँमा आफ्नो प्रभुत्व हुँदाहुँदै अरू त्यहाँ आएर उसले आफ्नो प्रभुत्व काम गर्न खोजेको अवस्थामा पनि मान्छेले प्रतिकारको रूपमा यस्ता कुनै संस्थाले कुनै दलले गरेको हुन सक्छ। त्यसकारण सुरक्षा योजनामा यो पूर्वानुमान पहिले भएको हुन्छ। घटना हुन नदिनलाई के गर्छौँ त भन्दाखेरि प्रत्येक उम्मेदवारको सुरक्षालाई सुरक्षाकर्मी खटाइन्छ। सुरक्षाकर्मीसँग के हुन्छ? हतियार हुन्छ। कतिपय ठाउँमा हतियार नभएको ठाउँमा त मैले व्यक्तिगत अनुभव गर्दा फेरि राजाको पालाको चुनाव गराउँदा हतियार थिएन, उम्मेदवार धेरै थिए। कतिलाई त मैले त्यो प्लास्टिक बम पनि दिएको थिएँ सेक्युरिटी फोर्सेसहरूलाई, केही देख्यो भने त्यस्तो अवस्था आयो भने बम फालिदिनु भनेर। किन त्यो उम्मेदवारलाई त बचाउनु पर्यो नि पहिला हामीले। यो अनुमान पहिले गरेको हुन्छ, यो कुनै नौलो चाहिँ होइन। सुरक्षा योजनामा यी चिजहरू हुन्छन्। अब यसलाई कसरी अब हुन नदिने भन्ने सम्बन्धमा चाहिँ टाइम एन्ड अगेन सेक्युरिटीका अङ्गहरू सबै बसेर यसलाई रिभ्यू गर्दै जानुपर्छ, एक्सन गर्दै। सबभन्दा ठुलो भनेको चाहिँ पिपुलको इन्फर्मेसन हो, सूचना हो। त्यहाँ एजेन्ट कति पेनिट्रेट गर्न सक्छ सुरक्षा फौजले, त्यसमाथि भर पर्छ।
अहिलेको वाम गठबन्धनको नेतृत्वले सरकारप्रति आशंका गरेको छ, किन हामी माथि मात्रै आक्रमण हुन्छ? अर्को पक्षप्रति आशंका गरेको छ, किन हामी माथि मात्रै आक्रमण हुन्छ भनेर।
यो त जहाँ पनि हेर्नु राजनीतिमा प्रतिपक्षपछि
यो के देखिन्छ? जस्तो यहाँले अलिकति सुरक्षाको दृष्टिकोण हेर्दा, विगतको अनुभव हेर्दाखेरि यस्तो हुन सक्छ?
अनि अहिले जस्तो देखिन विप्लव समूह धेरै आक्रामक भएर आएछ। ऊ एउटा वामसँग वाम पार्टी नै हो, उसले योभन्दा अगाडिको संविधान सभाको चुनावमा पनि विप्लव र मोहन वैद्य समूहहरू आक्रामक थिए नि त, ठाउँ ठाउँ उनीहरूले पनि बम पड्काएको थिए। म मध्य क्षेत्रको डिआइजी थिएँ। आतंकित पार्ने हिसाबले राति त्यो त प्रेसर कुकर बम र सिलिन्डर बम पनि पड्काए चितवनमा, दोलखामा पड्काए। मान्छेलाई चाहिँ के हो भने ल चुनाव हुन्न है, जाँदाखेरि चाहिँ यस्ता आक्रमण हुन सक्छ भन्ने भय देखाउन पनि हुन सक्छ। त्यसकारण यो अहिले जुन भइरहेको छ यो वाम भित्रै भएको कारणबाट सरकारले गर्यो कि भन्ने आशंका प्रतिपक्षमा रहनु स्वाभाविक पनि हो, किनभने एउटा राजनीतिको धर्म पनि हो। प्रतिपक्षले गर्यो भन्दाखेरि ठ्याक्क भन्नुपर्छ, अहिले पनि भयो। अब बसेको कुनै पनि चुनाव गराउन बसेको सरकारले त्यस्तो गर्छ भनेर सोच्नु चाहिँ मेरो मानेमा, किन मैले पनि यस्ता चुनाव धेरै गरेर आएँ। सरकारले कहिले पनि चुनाव चाहिँ एकदम रक्तपातपूर्ण होस्, उम्मेदवार मरोस्, के अरे मतदाता खतम होस् भन्ने कुनै पनि योजना बनाएको हुँदैन,
सरकारले प्रतिपक्षलाई, प्रतिपक्षले सरकारलाई आरोप प्रत्यारोप गर्ने त अब यो राजनीतिको एउटा नियम जस्तै बनेको छ नि, होइन?
नियमै हो। तर कहिले पनि यस्तो गर्नुपर्छ। म त कोरमा त बसेँ नि, हायर लेभलमा प्रधानमन्त्री सहितको मिटिङमा नि कतिमा बसियो होला नि त, यस्ता कुरा कहिले पनि हुँदैन थियो। चुनाव भएर हिसाबले राम्रो शान्तिपूर्ण हिसाबले सम्पन्न होस् भन्ने सबै सरकारले चाहन्छ।
सरकार कति दबावमा हुने रहेछ चुनाव गराउने, जस्तो तपाईँको अनुभव
एकदमै हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ। जस्तो मतपेटिका लुट्यो त्यहाँ एकपल्ट राति नै लिएर जाँदै गरे प्रहरीले लुट्यो, होइन प्रतिनिधि सभा चुनावमा म अब कति टेन्सन हेर्नुहोस्, लिएर गयो अर्को समूहले, रातभरि प्रहरी लगायत अरू फोर्सहरू खोजेर प्रहरीले लास्टमा फेला पार्यो चितवन के अरे हेटौँडामा।
स्थानीय तहकै चुनावमा? ए यसअघि
त्यो हुँदासाथ के हो भने देशभरि नै के भयो, मतपेटिका लुटियो भन्दासाथ देशभरि नै यस्तो भयो कि अब चुनाव हुँदैन कि भन्ने एउटा सानो घटनाले हेर्नुहोस् है। तर फेला पर्दासाथ फेरि फेला पर्यो भन्ने समाचार हामीले गऱ्यौँ। भोलिपल्टको चुनाव एकदमै स्मुथली भयो। सरकारलाई सानो सानो कुरा, यति सानो कुरा हुन्छ कि फलानु ठाउँमा अझ यो तपाईँ 24 घन्टा अगाडिको जुन समूहहरू समय छ नि, मूल समय सबभन्दा भर्नेबल त्यो हुन्छ। सबैभन्दा त्यतिखेरको समय सुरक्षाको हिसाबले साह्रै सेन्सिटिभ हो। यो अहिलेको अवस्था त अलिअलि झडप हुन्छ, अलिअलि यो हुन्छ, त्यतिखेर चाहिँ साह्रै सबै शान्त देखिन्छ, त शान्तभित्र यति भित्र अशान्त हुन्छ, त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्न
सबैभन्दा बढी चुनौतीको समयावधि चाहिँ त्यो हो, मौन अवधि देखिँदैन।
भने त्यही मौन अवधि हो। कम्प्यारेटिभली है, देखिँदैन त्यहाँ, सबै मौन देखिन्छ तर भित्र बहुत हल्ला हुन्छ त्यहाँ। त्यतिखेर हो सबै चिज हुने, पासा पल्टिने त्यतिखेर हो। पैसाले हुन्छ कि साडी बाँडेर हुन्छ कि धम्काएर हुन्छ कि अपहरण गरेर हुन्छ कि साम दाम दण्डभेद भन्छ नि, सबै त्यतिखेर लाग्छ।
अहिले त अब उम्मेदवार अहिले हुन सक्ने भने उम्मेदवारहरू बीचमा गाली गलौज हुने, एउटा उम्मेदवारले अर्कोलाई चाहिँ होच्याउने, होच्याएको कारणबाट उनका समर्थकहरू आक्रोशित हुने, दुईटा पक्ष बीचका झडप हुने। तर यसपालिको चुनावमा कतिपय ठाउँहरूमा उम्मेदवार बीच हात मिलाएको, अङ्कमाल गरेका तस्बिरका कारणबाट पनि त्यसले पनि राम्रो मेसेज जान्छ। त्यस्ता उम्मेदवारले त्यस्तो गरिदिनुपर्छ जस्तो मलाई लाग्छ, जस कारण सुरक्षा चुनौती हामीलाई कम हुन्छ।
ए, उम्मेद्वारका गतिविधिले पनि सुरक्षा निर्धारण गर्छ हैन, सुरक्षा व्यवस्थाको।
एकदमै उनले भड्किलो भाषणहरू गरे, उनले आफ्नो उम्मेदवार विरुद्ध चाहिँ नचाहिँदा कुराहरू गरे भने त उसले गरेको भाषण सुन्न त उसको विपक्षी उम्मेदवारको मान्छे पनि पुगेको हुन्छ नि त्यहाँ, उसका एजेन्टहरू, ऊ आक्रोशित हुन्छ त्यहाँ हैन। समयपूर्ण हिसाबले राम्रोसँग प्रस्तुत भयो भने केही पनि हुँदैन।
भनेपछि कहीँ कतै कुनै पनि उम्मेद्वारले भड्किलो भाषण गर्यो भने त्यहाँ सुरक्षा तैनाथी अथवा त्यो किसिमको रणनीतिमा एकदम तयार भएर रहनु पर्यो होइन।
एकदमै एकदमै यो त यति भर पर्छ उम्मेदवारहरूमा सुरक्षाको कुरो, उनको व्यक्तिगत सुरक्षा पनि त्यो हुँदा साथ आक्रमण भइहाल्छ नि त्यहाँ।
यो किसिमको प्रशिक्षित गरिएको छ त हामी कहाँ राजनीतिक रूपमा?
अनि त्यो त आफै बुझ्नु,
जस्तो अब सुरक्षा व्यवस्था कायम गर्ने भनेको सुरक्षा कर्मीहरूको हो, यो सरकारले व्यवस्था गर्नुपर्छ भन्ने किसिमको एक किसिमको आम बुझाइ छ नि। तर दलका गतिविधि, उम्मेद्वारका गतिविधि, तिनका अभिव्यक्तिहरू, भाषणहरू पनि यो चाहिँ सुरक्षा रणनीति अन्तर्गत भित्रै पर्छन् भन्ने किसिमको त्यो किसिमको अलिकति संस्कार भनौँ या त्यो किसिमको चाहिँ बुझाइ भनौँ हामी कहाँ छ?
निर्वाचन आचार संहितामा त होला ती कुराहरू, त्यो त मान्नु पर्यो। यो चिज त सिकाउने भन्दा पनि उम्मेदवार हुने मान्छे त कमसेकम सचेत छ, पढे लेखेको होला जर्नलमा, उसले त आफै बुझ्नुपर्ने कुरा हो नि। खोइ कसैले नभन्दा पनि काहीँ केही उम्मेदवारहरूले त गरिरहनु भएको छ नि, सबैले त गरेका छैन, सबैले गरिदिनुपर्छ त्यस्तो कुरोहरू। म त्यति गरिदिँदा साथ काहीँ लडाइँ झगडा चाहिँ कम हुन्छ।
हाम्रो समाज अथवा सामाजिक संरचना जुन किसिमको छ नि, हाम्रो मनोविज्ञान जुन किसिमको छ नि, सुरक्षा व्यवस्थाका दृष्टिकोणले कस्तो समाज हो हाम्रो? कतिको सजिलो छ यहाँ सुरक्षा व्यवस्था कायम गर्नको लागि या एउटा नियन्त्रणमा लिनको लागि?
यहाँ चाहिँ जनरल मनोभाव कस्तो छ भने मैले त्यो काम गरेँ भने ठिक, त्यो काम अरूले गर्यो भने बेठिक। जस्तो चक्काजाम चाहिँ कुनै कुनै इस्यु रिस उठ्यो, चक्काजाम गर्यो भने चक्काजाम गर्ने मान्छेको हकमा चाहिँ मेरो हक हितको लागि मैले गरे भन्ने, अरू मान्छे चाहिँ के भयो उनीहरूले चाहिँ के गरे भन्छन्, त्यही के गरे भन्ने मान्छेले भोलि मौका पऱ्यो भने उसले पनि चक्काजाम गर्छ। मतलब यो चिज गर्नुहुन्न, यो चिजहरूका कारणबाट अरूलाई असर पर्छ भन्ने मनोभाव चाहिँ धेरै कम छ यहाँ, धेरै कम छ। कसैको विरुद्ध चुनावको प्रचारको बेलामा नचाहिँदो अनर्गल प्रचार प्रसार पर्चा पाम्पलेट गर्नुहुन्न भन्ने हुन्छ। तर हेर्नुहोस् अहिले सोसल मिडियाहरूमा एकका विरुद्ध अर्को नचाहिँदा कुराहरू यति आउन थालेको छ। गाउँघरतिर कतिपय अवस्था त फोटोकपी प्रचार प्रसार गरिदिन्छ, उसको अखबारमा आएका उसका विरुद्धका कुराहरू बजारमा ल्याइदिन्छन्, जसले गर्दा म ठिक, मैले गरे चाहिँ ठिक, अरूले गरे चाहिँ बेठिक भन्ने जुन मानसिकता छ एउटै इभेन्ट, त्यस्तो मानसिकता चाहिँ धेरै छ।
यो त एउटा चुनौतीको विषय भयो होइन?
डेफिनेटली हेर्नुहोस्, डेफिनेटली यो धेरै चुनौतीको विषय हो। अब मेरो अधिकारको हनन हुनु हुँदैन निश्चय पनि, तर मैले मेरो अधिकार मानव अधिकारको गर्ने अवस्था अर्को पनि हनन त हुनु भएन नि त। अर्काको जेसुकै होस् तर मेरो चाहिँ हुनु पर्यो भन्ने दायित्व चाहिँ बोध चाहिँ धेरै कम छ यहाँ।
जस्तो यहाँले भन्नुभयो नि, अब चुनावका क्रममा उम्मेद्वारले आफ्नो पक्षमा प्रचार प्रसार गर्ने कुरा त स्वाभाविक भइगयो। जस्तो जो कुनै पनि निर्वाचन क्षेत्रमा जो उम्मेद्वार छ उसले गरेका राम्रा काम या उसका सकारात्मक पक्षहरूको प्रचार गर्ने, त्यस्ता किसिमका सामग्रीहरू बनाएर प्रसारण गर्ने अथवा सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने, त्यो पनि आफ्नो स्वाभाविक भयो। तर यो अब विपक्षीतिरको उम्मेद्वारको नकारात्मक कुराहरू त्यसलाई एकदमै बढी उत्तेजक ढंगले ल्याइन्छ नि, यो पनि सुरक्षा चुनौतीको एउटा मुख्य विषय हो।
हो एकदमै धेरै, म अघि भने नि त, एकदमै यो त प्रमुख हो। यसले मान्छेलाई अर्को पक्षलाई उद्वेलित गर्छ, कार्यकर्ताहरू त यतिखेर त यस्तो हुन्छन्, पट्टी लगाए जस्तो, उनीहरूले दायाँ बायाँ के पनि थाहा छैन, आफ्नो आफ्नो उम्मेदवार नै ठुलो हो, उसले जित्नुपर्छ भन्ने भावना हुन्छ सबैलाई। उही हो सबभन्दा श्रेष्ठ, कृष्णै उही हो, अरू कोही पनि छैन यहाँ। त्यसरी आफ्नो कार्यकर्तालाई प्रशिक्षित पनि गरेका हुन्छ त्यो उम्मेदवारले वा उनको पार्टीले। भनेपछि त मेरो भगवानलाई, मेरो आस्थाको केन्द्रलाई कसैले चोट पुर्याउँछ भने त मान्छे लागिहाल्छ। यो राजनीतिमा चाहिँ सबभन्दा ठुलो कुरो यही रहेछ।
भनेपछि हामीले विरोध गर्ने संस्कृति भन्दा पनि आफ्नो पक्षको प्रचार गर्ने संस्कृतिलाई बढावा दिनुपर्छ।
एकदमै।
सुरक्षा चुनौतीका दृष्टिकोणले हामी आज कुरा गरिरहेका छौँ है, यो दृष्टिकोणले हेर्दा होइन
हजुर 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 हो, डेफिनेटली।
यो सम्भव छ त? यसलाई कसरी अगाडि बढाउने त यो किसिमको प्रचलनलाई भनौँ न।
राजनीति प्रशिक्षणमा यी कुराहरू आउनुपर्छ। प्रचार प्रसार गर्दाखेरि पार्टीहरूले जुन आचार संहिता छ त्यसलाई पूर्ण रूपले फलो गर्नुपर्छ। फलो गरेन भने त्यसलाई पनिस गर्ने सर्टेन अथोरिटी निर्वाचन आयोगमा हुनुपर्छ वा को छ कुनै अथोरिटीलाई चाहिँ निर्वाचन आचार संहिता वा यस्ता कामहरू विरुद्ध गरेर सुरक्षा संवेदनशीलता बढाउने हकमा उम्मेदवारलाई क्वेसन गर्ने हुन त निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोगको सबै ठाउँमा त्यो संयन्त्र नहोला, छैन, किन धेरै ठाउँमा निर्वाचन आचार संहिता हनन भएको छ। यति दुईटा गाडी भन्दा वा पाँचवटा गाडी भन्दा बढी राख्न पाइन्न भनेको छ, कतिवटा गाडी गुडिरहेछ, कतिवटा मोटरसाइकल गुडिरहेछ। मतलब यो आचार संहितालाई स्ट्रिक्टली फलो गर्नलाई एउटा त्यस्तो किसिमको स्ट्रङ मेकानिजम बन्नुपर्छ। उम्मेदवारको उम्मेदवारी खारेज गर्न सक्ने अधिकार छ अहिले, तर दुई चार ठाउँमा यस्तो अवस्था आयो भने गरिदिने उदाहरण भयो भने तर्सिन्छ नि उम्मेदवारहरू पनि, गरिदिनुपर्छ, आँट गर्नुपर्छ निर्वाचन आयोगले।
तर हामी कहाँ पछिल्लो समयमा त्यस्तो देखिएको छैन।
छैन हो, यो त के हो भने केही हुन्न भनेपछि न मान्छे दण्डहीनता भएपछि न मान्छेको मत आत्मबल बढ्ने हो। तर एक दुईवटा दण्ड दिँदा साथ त त्यो चेक हुन्छ। फेरि हाम्रो मानसिकता तर्साएपछि तर्सिने मानसिकता पनि छ फेरि।
पछिल्लो समयमा निर्वाचन आयोगले एकदमै कमजोर आफ्नो भूमिका देखाइरहेको छ भन्ने जुन किसिमका आरोप लागेका छन् नि, यो पनि सुरक्षा चुनौतीको एउटा खतरा के सेरोफेरोमा पर्छ होइन?
हो, निर्वाचन
निर्वाचन आयोग बलियो हुनुपर्छ होइन?
हो एकदमै एक अटोनोमस उतो हुनुपर्छ।
त्यो बेला
उसले कसैको ऊ गर्नुहुन्न, उसले स्ट्रिक्टली चुनाव सम्पन्न गराउनलाई के के गर्नुपर्छ मोल मलाइजा नगरिकन निष्पक्ष भएर निर्वाचन आयोगले काम गरिदियो भने सुरक्षा चुनौतीमा धेरै कमी आउँछ। भाषण मात्र गर्ने, यो चाहिँ अब हामी आचार संहिता पालना गर्छौँ, गरेन भने यो गर्छु भन्ने खालि तर्साउने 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 मात्र भयो भने ए यस्तै रहेछ भन्ने ठान्छ। दुई चारवटा एक्सन पनि गरिदिनुपर्छ। अन्त किन डर?
तपाईँको कार्यकालमा तपाईँ जिम्मेवारीमा रहँदाखेरि त्यस्ता कमजोरीका या बलियो प्रदर्शन गरेको, बलियो भूमिका निर्वाह गरेको उदाहरण छन् निर्वाचन आयोगले, जसले सुरक्षा व्यवस्था कायम गर्नको लागि सहज वातावरण बनाएको होस् अथवा सुरक्षा व्यवस्थालाई अलिकति चुनौती थपेको होस्?
अनि त्यस्तो अनि निर्वाचन आयोगको काम चाहिँ मैले जतिवटा निर्वाचन गराएँ नि, उसको काम निर्वाचन आयोगको काम गर्ने भने सेक्युरिटी फोर्स र जिल्ला प्रशासन, त्यतिखेरको चुनाव गराउने न्यायपालिका, यही संयुक्त संयन्त्रै हो।
फेरि केन्द्र त निर्वाचन आयोगै हो नि चुनावका सन्दर्भमा त।
केन्द्र त हो। त्यसको लागि बेग्लै प्रकारको संयन्त्र खडा गरेर म भन्छु केन्द्रबाट त्यसरी छड्के पठाउने हिसाबको कामहरू गरेको चाहिँ मैले पाएको छैन। अब भएकै संयन्त्रबाट हुनु म्यान पावरको कमीले पनि होला, तर त्यस्तो मेकानिजम निर्वाचन आयोगले बनाउनु पर्छ। त्यो भयो भने अलिकति डर पनि हुन्छ। जुन जिल्ला स्तरका सुरक्षा संयन्त्रहरूलाई पनि माथिबाट पनि चेक भएको छ भन्ने किसिम एउटा हुन्छ र उम्मेदवारहरूलाई र अरू मतदाताहरूलाई, निर्वाचनसँग संलग्न अरू मान्छेहरूलाई पनि केन्द्रीय अनुगम छ है भन्ने एउटा डर हुन्छ। जस्तो प्रहरीमा अहिले सिआइबी आयो भन्छ नि, छ अनुसन्धानका संयन्त्रहरू जिल्लासम्ममा छ, तर सिआइबीको टोली आयो भनेपछि के भने केन्द्रीय संयन्त्र हो नि त, यो आइसकेपछि केही हुन्छ है भन्छ मान्छे अलि अलि अर्कै छ नि। त्यस्तो संयन्त्र यतिखेर चुनावको बेलामा निर्वाचन आयोगले त्यस्ता संयन्त्रहरू बनाउनुपर्छ जुन चाहिँ देखिने भिजिबल हुनुपर्छ, ट्यान्जेबल देखिनुपर्छ। मैले चाहिँ त्यस्तो मैले चाहिँ जुन परम्परागत हिसाबले चलिआएका सबै कामहरू बाहेक एक दुईवटा काम होला, नभए एक्स्ट्रा के काम गरेको देखाएको छैन।
स्पेसल फोर्स चाहियो उसो भए चुनावमा केन्द्रित, यो फलानु टोली आयो है भनेपछि सबै तर्सिने या ठाउँमा रहने एउटा संयन्त्र चाहियो होइन?
चुनावमा केन्द्रित एकदम त्यसमा भनेपछि तर्सिने चाहियो। लोकल्ली गरे होला, तर लोकल संयन्त्रहरू यति व्यस्त हुन्छन् कि त्यो आचार संहिता फलो गर्नलाई गरेको छ कि छैन भने चेक गर्न उनीहरूलाई फुर्सदै हुँदैन, उनीहरूको काम यति धेरै हुन्छ त्यतिखेर चुनावमा, त्यो आचार संहितालाई ठिक गरे त्यो अनुसार फलो गरेको छ कि छैन भनेर चेक गर्नलाई त्यस्तो मेकानिजम चाहिँ धेरै ठाउँमा भइदियो भने डर चाहिँ हुन्छ। दुई चारवटा कारवाही गरिदिनुपर्छ, बिस्तारै गर्दैन। चुनाव हेर्नु यति भड्किलो भयो, यति पैसाको आवश्यकता भइसक्यो, यति भोज खुवाउँछन्, यति सामान बाँड्छन्, यति पैसा बाँड्छन्, यसलाई चाहिँ चेक नगर्ने हो भने त भोलि त पैसा नभएको मान्छे त उठ्नै पाउँदैन, उठ्नै पाउँदैन चुनाव। एउटा राम्रो मान्छे त उठ्न सक्दैन अब।
अहिले त यस्तै किसिमको वातावरण देखिएको छ नि।
हो, अब यसलाई चेक नगर्ने हो भने त पैसा नहुने मान्छे पछाडि बसी हुन्छ, पैसा हुने मान्छे जोसँग पैसा छ ऊ चुनाव लड्छ, ऊ सांसद हुन्छ।
सुरक्षा चुनौती तब बढ्छ होइन जब सुरक्षा व्यवस्थापन गर्ने निकाय कमजोर हुन्छ या सुरक्षा चुनौती बढाउने पक्षलाई, त्यो व्यवस्थापन गर्ने पक्षलाई मलाई केही हानि गर्न सक्दैन भन्ने जब उसमा मनोविज्ञान या आत्मविश्वास बढाउँछ तब न उसले त्यो प्रक्रिया अगाडि बढाउँछ या गतिविधि गर्छ। यसले फेरि नेपाल प्रहरीको सक्षमतामाथि पनि त प्रश्न त उठाइरहेछ नि त होइन? हामी कहाँ हुने यस्ता घटनाहरू हुन्छन् नि चुनावका सन्दर्भमा या अन्य बेला पनि विभिन्न समयमा जुन सुरक्षा चुनौतीहरू बढ्छन् त्यसले त नेपाल प्रहरीको सुरक्षा व्यवस्थापनप्रति त्यो चुनौती बढाउने पक्षलाई खासै डर छैन भन्ने पनि त देखाउँछ नि यसले होइन?
देखाउँछ। सबै सुरक्षा भने के हो भने मनोवैज्ञानिक विषय हो। हेर्नुहोस्, यो अहिले यहाँ बम छ भने हामी बस्दैनौँ, भागिहाल्छौँ नि कसैले भनिदियो भने। नेपाल प्रहरी त एउटा फ्रन्टलाइन एजेन्सी मात्रै हो। सुरक्षाको कुरा आइसकेपछि सबभन्दा बढी इन्भिजिबल सुरक्षाकर्मी भने पब्लिकै हो। प्रत्येक ठाउँमा प्रहरी त हुँदैन नि, त प्रत्येक ठाउँमा नागरिक त छ नि, बिना वर्दीका प्रहरी हो नि नागरिक। नेपाल प्रहरी कहाँ केही दुई चारवटा नराम्रा पक्षहरू कहिलेकाहीँ भयो होला हुन्छ, तर नेपाल प्रहरीले जुन साधन स्रोत छ, लिमिटेड साधन स्रोतभित्र गरेको अचिभमेन्ट, म रिटायर भइसकेपछि पनि नेपाल प्रहरीले गरेको कुरो भन्नुहोस् न, 35 दिनमा गौचन हत्याकाण्ड पत्ता लगायो प्रहरीले। नेपाल प्रहरीप्रतिको विश्वास बढ्दैछ, तथापि केही ह्यान्डफुल अफ पर्सन पुलिसभित्रका केही नराम्रो त कर्मचारीले गरेका गलत कामबाट प्रहरीप्रतिको अविश्वासलाई कहिलेकाहीँ गलत राम्रो काम गरे भन्दा नराम्रो काम गरेमा तपाईँहरू मिडियाले पनि प्रचार प्रसार गरिदिनुहुन्छ नि फेरि, ए यो फलानु पुलिस चाहिँ सुनमा संलग्न भयो, पुलिसले अपराधी यो गरे यो गरे ऊ गरे भन्ने।
होइन, अपराधी समाएको पनि भनेको छौँ नि हामीले त, फेरि राम्रो कामको पनि प्रचार गरेका छौँ नि।
अपराधी समातेको कुरा चाहिँ होइन होइन, त्यो त हो, राम्रो काम पनि गर्नुभएको छ, तर नराम्रो कामको धेरै प्रचार हुन्छ। मान्छेले त्यो काम नराम्रो कुराहरू नराम्रो न्युजहरू चाँडै सुन्छ। प्रहरीको कार्यमा काहीँ कुनै कमी कमजोरी आउन सक्ने अवस्था रहन्छ, किनभने रिसोर्सेसको कारणबाट, हाम्रा म्यान पावरको कारणबाट हामी अझै पनि टेक्नोलोजीमा गइसकेका छैनौँ। हेर्नुहोस्, टेक्नोलोजीमा जानु पर्यो। यो अस्ति गौचनको हत्याकाण्डमा समातेको सीसीटीभी फुटेजको कारणबाट हो पनि हो मेजर। त्यस्ता चिजहरू अब हामीले लगाउनुपर्छ। अनि प्रहरीप्रतिको विश्वास यो चुनावको बेलामा पनि हामी अझै पनि इलेक्ट्रोनिक मिडियामा, इलेक्ट्रोनिक तपाईँ सेक्युरिटी सिस्टममा गइसकेका छैनौँ। त्यस्ता सम्बन्धित ठाउँहरूमा त तपाईँको त्यो हिसाबले प्लान गर्नुपर्छ, क्यामेराहरू लगाउनु पर्यो, कुनै तपाईँ बगिङ डिभाइसहरू लगाउनुपर्छ।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
Thank you, तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआईजी विज्ञान राज शर्मा। उहाँसँग विशेष गरेर आजको यो श्रृङ्खलामा हामीले निर्वाचन र यससँग जोडिएका सुरक्षा व्यवस्थापनका कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।